न्यु रोडमा अब यस्तो यहाँ कस्तो, अब यहाँ तारै तार थियो, माहौलै अर्कै थियो, अहिले कस्तो राम्रो बनाइसक्नु भएको छ होइन।
माहौलै हेर्दै राम्रो छ होइन?
धेरै राम्रो देखिरहेछ अहिले त, एकदमै राम्रो देखिरहेछ। अब यो काठमाडौँ नै कति चेन्ज भइसक्यो।
होइन ल हेर्नुहोस् न।
पहिले जताततै फोहोर देखिनु पर्थ्यो होइन, अहिले फोहोर भनेको काहीँ पनि छैन।
हो छैन, जता हेऱ्यो नि अब सफाइ छ, राम्रो छ,
फोहोर भनेको काहीँ छैन होइन, सबैभन्दा राम्रो चाहिँ त्यो भइरहेछ है।
त्यही नै हो।
वडाले नै अब चाहिँ त्यो चाहिँ समन्वयमा हैन, वडाकै जिम्मामा एकदमै मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ। यो पार्किङ उठाएर चाहिँ कोही व्यक्ति मोटो हुने कोही व्यक्ति धनी हुने हिसाबले चाहिँ पार्किङ गर्नु हुँदैन। सरकार छ, पहिला सरकार थिएन हैन, त्यतिखेर पार्किङ थियो हैन, एकदमै चर्को थियो हैन, तर अहिले स्थानीय सरकार छ। सरकार भनेको सम्पूर्णको अभिभावक हो, अभिभावकले त्यसलाई जिम्मा लिनुपर्छ, अभिभावकले रेखदेख गर्नुपर्छ। त्यो सरकारकै रेखदेखमा चाहिँ पार्किङको व्यवस्था हुनुपर्छ र निःशुल्क पार्किङ भनेको छैनौँ हामीले हैन, तर मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ, व्यापारिक इलाकामा पार्किङ हुनुपर्छ। व्यापारिक इलाकामा पार्किङ भएन भने त्यो व्यापार व्यवसाय धरापमा पर्छ, त्यसपछि देश नै टाट पल्टिन्छ। देशलाई जोगाउन, आर्थिक रूपमा देशलाई चाहिँ माथि लानलाई चाहिँ पार्किङ चाहिँ अवश्य हुनुपर्छ व्यापारिक स्थलमा भन्ने चाहिँ मेरो बुझाइ हो।
नाम
ए यहाँ
रुबिना श्रेष्ठ, आउनु आउनु आउनु,
एकैछिन है दाइ,
भनेको तपाईँ यहाँको व्यापारी न्यु रोडमा होइन?
व्यापारी। हजुर
दाइ
जस्तो आज चाहिँ एक वर्ष पनि भएछ काठमाडौँ महानगरपालिकाले पार्किङ सडकमा पार्किङलाई हटाएको होइन,
यहाँ एकैछिन टाइम लाग्ने भयो। कता उता पसलमा हो?
हजुर हजुर,
त्यस पछाडिको एक वर्षको अवधिको तपाईँको अनुभव सुनाउनुहोस्, कतिको सहजता भइरहेछ अथवा कतिको गाह्रोपन भइरहेछ, के छ दिदी?
धेरै सजिलो भइरहेछ, हिँड्नलाई सजिलो भइरहेछ होइन। सबैभन्दा मान्छेलाई अहिले धेरै सुविधा हिँड्नलाई है। त्यतिखेर पार्किङ हुँदा मान्छेलाई हिँड्नलाई गाह्रो थियो है, ठेलामठेल थियो, अहिले हिँड्नलाई धेरै सजिलो
हजुर, हिँड्न सजिलो भएको छ।
भएको छ।
व्यापारिक हिसाबले चाहिँ कस्तो छ?
व्यापारिक हिसाबले पनि राम्रै भइरहेछ नि है, राम्रै छ, राम्रै छ।
राम्रो छ। कतिपय व्यापारीहरूले चाहिँ पार्किङ गर्न नपाए पछाडि जस्तो मान्छेले अब बाइकमा लाने सामानहरू हिँडेर लानुपर्ने भयो, त्यसको अलिक घट्यो भन्छन् होइन,
त्यस्तो अलिअलि प्रब्लम त छ होइन, त्यस्तो अलिअलि प्रब्लम त छ।
तैपनि समग्र रूपमा चाहिँ
समग्र रूपमा अब राम्रो भएको भनेको त राम्रै हो नि होइन। अब त्यसलाई एउटा दुईटालाई अब हामीले छोडिदिनुपर्छ जस्तै लाग्छ।
विकासको लागि केही काम हुँदैछ भने सानोतिनो कुरामा अड्किनु हुन्न भन्ने कुरा हो नि है।
हुँदैछ भने त्यसलाई अर्किनु हुँदैन, त्यो
जस्तो अब काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल युवाले चाहिँ काठमाडौँमा परिवर्तन खोजिरहेको, जनतालाई दिन्छु भनिराख्नु भएको छ कि परिवर्तन,
छ। तर परिवर्तन पनि भइरहेछ, धेरै कुरा छ।
कस्तो परिवर्तन देख्नु भएको छ? न्यु रोडमा चाहिँ कुरा गरौँ न आज।
न्यु रोडमा अब यस्तो यहाँ कस्तो, अब यहाँ तारै तार थियो, माहौलै अर्कै थियो, अहिले कस्तो राम्रो बनाइसक्नु भएको छ होइन।
माहौलै हेर्दै राम्रो छ होइन?
यो कलर पनि अगाडि
धेरै राम्रो देखिरहेछ अहिले त, एकदमै राम्रो देखिरहेछ।
कस्तो थियो दिदी? राणाकालीन सहर जस्तो, हाम्रो प्राचीन सहर जस्तो है,
त्यस्तै देखिरहेछ, जे होस् एकदमै मन पर्यो अहिले।
मन परेको छ। केही सुझाव छ महानगरपालिकालाई, बालेन शाहलाई, सुनिता डंगोललाई?
सुझाव त उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ होइन, हामीले अब सुझाव दिनुपर्ने त्यस्तो आवश्यक त देख्दिनँ म है। उहाँहरूले जे अब त्योभन्दा पनि धेरै राम्रो गर्नु भन्ने अब शुभकामना चाहिँ दिन
तै पनि अझै राम्रो गर्नु, अझै।
हस्, धन्यवाद।
चाहन्छु।
दिदी नमस्कार, हजुरको चाहिँ शुभ नाम?
हजुर नमस्कार, मेरो निता लामा।
तपाईँ पनि व्यवसायी यहाँ।
हजुर हजुर
व्यावसायिक हिसाबले पहिला सुरुवात गरौँ।
हजुर
पछिल्लो एक वर्ष जब यहाँ पार्किङ हटाइयो रातारात, तपाईँलाई पनि थाहा पनि थिएन, काठमाडौँ महानगरपालिकाले अब सडकमा पार्किङ पाइँदैन है भनेर हटाइदिनु भयो।
हजुर, थाहा थिएन। हजुर,
त्यस पछाडिको तपाईँहरूको अनुभव, सहजता, व्यावसायिक हिसाबले अथवा गाह्रो के भइरहेछ अनुभव?
अब तपाईँको गाह्रो भन्नु भन्दा पर्दाखेरि त अब सबैजनालाई अब ठाउँ ठाउँमै रोकेर त्यहीँबाट अब सजिलो सबैले सजिलै खोज्छन् होइन। अब कसैले पनि पार्किङ अलिक पर राखेर नजिक यहाँबाट चाहिँ सामान लैजाऊ भन्ने, यहीँबाट वहाँसम्म बोकेर लौ भन्ने त कसले सोच्दैन होइन।
नेपाली त पाए पनि तपाईँको पसलभित्रै छिराउन पाए पनि भन्छ।
अझ पसलैमै राखौँ भन्ने सोध्छन् होइन।
हो
तर त्यो चाहिँ उनीहरूको त्यो अब भनौँ न त्यस्तो सोध्छन्, तर त्यो भन्दा त अब यस्तै राम्रो हुन्छ नि, खुल्ला हिँड्न पायो, हिँड्नको लागि सजिलो भयो होइन।
भयो,
अब त्यो चाहिँ व्यापारीहरूले पनि बुझिदिनुपर्छ क्या, कस्तो भने तपाईँको अब त्यहाँनिरसम्म लगिदिँदा मैले यति हिँड्दैमा के फरक पर्छ र, यहाँ हिँड्नलाई खुल्ला भएको छ नि त, त्यो भन्ने सोच्नुपर्छ होइन। त्यसको हिसाबले चाहिँ राम्रो भएको
बिस्तारै बिस्तारै त्यो पनि राम्रै हुन्छ होला।
व्यवसायिक हिसाबले अलिकति असहजता भए पनि व्यावहारिक हिसाबले हेर्ने हो भने
छ। असहज भए पनि व्यापारिक हिसाबले हेर्ने हो भन्दाखेरि चाहिँ यो राम्रो भएको छ, एकदमै राम्रो भएको छ।
राम्रो भएको छ।
है भनेको तपाईँहरू त व्यवसायी नै हुनुहुन्छ न्यु रोडको, कतिपयलाई प्रत्यक्ष असर गरिरहे तापनि यदि समग्र
हजुर हजुर
अलिअलि पर्नु त
विकासको
हामीले
परिरहेछ।
काममा होइन, विकासको कामलाई हेर्ने हो भने
विकासको काममा चाहिँ हामीले पनि अब सबै व्यवसायहरू गर्नेहरूले पनि सबैले त सहयोग गरेर त बल्ल डेभलप हुने हो नि होइन र।
सहयोग गर्नु पर्यो।
त्यही भएर चाहिँ
ठ्याक्कै भनिदिनुहोस् न दिदी, युवा पुस्ताका दुई मेयर उपमेयर सुन्ता डोङ्गोल, बालेन शाह काम लाग्ने मान्छे रहेछन् पछिल्लो एक वर्षमा भनेर अनुभव भइरहेछ कि
हजुर हजुर छ, एकदमै धेरै नै भयो
छ धेरै भएछ, धेरै भएको छ यो चाहिँ।
के कारणले भएको छ त्यो भन्नुहोस्।
अब यो काठमाडौँ नै कति चेन्ज भइसक्यो।
होइन। ल हेर्नुहोस् न,
पहिले जताततै फोहोर देखिनु पर्थ्यो होइन, अहिले फोहोर भनेको काहीँ पनि छैन।
हो छैन, जता हेऱ्यो नि जस्तो अब सफाइ छ, राम्रो छ,
फोहोर भनेको काहीँ छैन होइन, सबैभन्दा राम्रो चाहिँ त्यो भइरहेछ है।
त्यही नै हो, यसबाट थाहा भइहाल्यो नि त।
फोहोर व्यवस्थापनमा चाहिँ पास हुनुभयो उहाँहरू।
हजुर हजुर एकदमै।
अरू अरू व्यवस्थापनमा जनताको कतिपय अरू
अरू
अब जस्तै अब
समस्याहरूमा
पार्किङमा सुविधा दिइराख्नु भएको छ सबैतिर होइन। अनि
भनेको न्यु रोडको व्यवसायीहरू एक तर्फबाट हो भने पछिल्लो एक वर्षमा खुसी नै हुनुहुन्छ भनेर
ट्राफिक जाम पनि कम छ है पहिलेको भन्दा,
एकदमै खुसी छौँ, हामी खुसी छौँ एकदमै।
ल, जाम पनि कम छ।
जाम पनि कम छ।
यसले गर्दाखेरि
न्यु रोडको व्यवसायीहरू पछिल्लो एक वर्षमा खुसी छन्,
खुसी छ, खुसी छु।
आम नेपाली ढुक्क भए हुन्छ न्यु रोडवासीको
हुन्छ हुन्छ हुन्छ।
अब यस्तै गरी धेरै प्रगति गर्नु भन्नु है।
मनमा।
हजुर
हजुरको चाहिँ के सुझाव छ महानगरपालिकालाई?
मेरो पनि सेम हो है। अब राम्रो भएको सबैलाई राम्रो हुन्छ होइन, त्यही भएर चाहिँ त्यस्तै राम्रो गर्नु, अब अझै भनिहालेँ नि यस्तै राम्रो गर्दै जानु होइन, यसमा हामीहरूको साथ छ होइन, त्यही हो।
हुन्छ।
मुटुमाथि ढुङ्गा राखेर बोल्नु भएको छ होइन?
होइन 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 होइन।
छैन छैन छैन, एकदम हामी त घरदेखि आउँदाखेरि पनि कति भए रहेछ है भन्दै आउँछु के, कामहरू धेरै भएको छ भन्दै आउँछु कि।
हस्, धन्यवाद दुवैजना।
हजुर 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 हस्, thank you.
हस् हस् ल।
हजुर हस् हस्।
मिठो बोल्नु।
मैले अघि नै भनिसकेँ, कस्टमरहरूको लागि यो बाइक र गाडी राख्ने ठाउँ स्थानीय सरकारले चाहिँ मिलाउनु पर्यो। यो फुटपाथ मात्रै ठुलो बढाएर मात्रै व्यवसाय चल्ने होइन, न्यु रोड चल्ने होइन। न्यु रोड चल्नलाई त मैले भने नि, यो 100 वर्षदेखिको चाहिँ 150 वर्षदेखिको न्यु रोड बजार, असन बजारलाई बचाइराख्नको लागि त होइन सरकारले त अब विभिन्न कदमहरू चाल्नुपर्ने हुन्छ होइन। सोही अन्तर्गत चाहिँ अब अलि ठुलो जग्गा कहाँ छ होइन, ठुलो स्पेस कहाँ छ, त्यो स्पेसमा चाहिँ पार्किङको व्यवस्था हुनुपर्छ। जस्तै यो पुरानो नगरपालिकाको भवनमा पनि पार्किङ हुन्छ भन्ने अब हामीले सुनिराखेको छ होइन, तर त्यहाँ के हुन्छ अब त्यो बन्दैछ होइन, बनेपछि थाहा होला होइन। त्यो भएले गर्दामा न्यु रोडका आसपासमा अब चोकहरूमा गल्लीहरूमा कहाँ कहाँ छ ठुलो ठुलो स्पेसहरू होइन, त्यहाँ चाहिँ यथोचित रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ भन्ने हामी व्यवसायीको धारणा हो।
दाइ, त्यो एउटा जुन कालोपत्रे सडकमा जुन मेयर बालेन शाहले पार्किङ हटाउनु भयो, त्यो कुरा चाहिँ सही कि गलत?
अब सर
सही र गलत एउटा शब्दमा भनिदिनुहोस्।
अब यो यस्तो छ, सही र गलत भन्दा फ्याट्ट म त्यस्तो विज्ञ पनि होइन होइन, तर के हो भने कालो पत्रे छ तर ठुलो स्पेस छ भनेदेखि तर दुईतर्फी
मतलब कालोपत्रे सडक भए पनि ठुलो स्पेस छ भने पार्किङ गर्न पाउनु पर्यो भन्नु।
ठुलो स्पेस छ, आउजाउ गर्न मिल्छ, त्यसमा दोहोरो गाडी पनि आउन जान मिल्छ होइन, र स्पेस पनि छ भनेदेखि त्यहाँ पार्किङ दिँदा हुन्छ। तर त्यो मिनिमम शुल्कमा है, यहाँ कोही मान्छे एउटा धनी हुने हिसाबले दिने होइन, यहाँ ठेक्का टेन्डरको हिसाबले दिने होइन, अथवा ओडाले नै अब चाहिँ त्यो चाहिँ समन्वयमा होइन, ओडाकै जिम्मामा एकदमै मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ। यो पार्किङ उठाएर चाहिँ कोही व्यक्ति मोटो हुने कोही व्यक्ति धनी हुने हिसाबले चाहिँ पार्किङ गर्नु हुँदैन। सरकार छ, पहिला सरकार थिएन होइन, त्यतिखेर पार्किङ थियो होइन, एकदमै चर्को थियो होइन, तर अहिले स्थानीय सरकार छ। सरकार भनेको सम्पूर्णको अभिभावक हो, अभिभावकले त्यसलाई जिम्मा लिनुपर्छ, अभिभावकले रेखदेख गर्नुपर्छ। त्यो सरकारकै रेखदेखमा चाहिँ पार्किङको व्यवस्था हुनुपर्छ र निःशुल्क पार्किङ भनेको छैनौँ हामीले होइन, तर मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ, व्यापारिक इलाकामा पार्किङ हुनुपर्छ। व्यापारिक इलाकामा पार्किङ भएन भने त्यो व्यापार व्यवसाय धरापमा पर्छ, त्यसपछि देश नै टाट पल्टिन्छ। देशलाई जोगाउन, आर्थिक रूपमा देशलाई चाहिँ माथि लानलाई चाहिँ पार्किङ चाहिँ अवश्य हुनुपर्छ व्यापारिक स्थलमा भन्ने चाहिँ मेरो बुझाइ हो।
सुनधारा र भ्यू टावरको पार्किङले यहाँ पाएको परेन।
यो त सुन्धारा र भेउटारको पार्किङले घुम्न आउनेलाई हुन्छ, न्यु रोड घुम्न आउनेलाई हुन्छ, न्यु रोडमा हल्का फुल्का सपिङ गर्न आउनेलाई हुन्छ, तर ठुलो सपिङ गर्न न्यु रोड भनेको ठुलो होलसेल मार्केट हो सर। तपाईँले त्यता पनि बुझ्नु न, न्यु रोड भनेको ठुलो होलसेल मार्केट हो। 77 जिल्लाबाट यहाँ चाहिँ सामान किन्न आउनुहुन्छ होइन। त्यो भएले गर्दाखेरिमा यहाँ चाहिँ पार्किङको चाहिँ यथोचित व्यवस्था हुनुपर्छ,
अब पार्किङको यहाँ समस्या चाहिँ समाधान हुने हो भनेदेखि सबै कुराहरू ठिक हुन्छ होइन सर?
एकदमै ठिक हुन्छ। न्यु रोड अब राम्रो बन्दैछ, हेर्नुहोस् एउटै कलर हुँदैछ, सटरमा एउटै रङ हुँदैछ, भित्तामा एउटै रङ हुँदैछ होइन। यति हुँदा हुँदै पनि अब न्यु रोडमा चाहिँ पार्किङको व्यवस्था भयो भने चाहिँ न्यु रोडको आर्थिक अवस्था एकदमै चलायमान हुन्छ।
तपाईँहरूले यहाँ स्थानीय वडामा पनि केही बुझ्नु भएको होला, वडा अध्यक्षहरू ज्यूहरूसँग केही समन्वय पनि हुन्छ तपाईँहरूको। वडाहरूले चाहिँ कस्तो के कदम चालेको छ यहाँ पार्किङको विषयमा सर, थाहा छ तपाईँहरूलाई वडाले?
यो विषयमा त होइन।
हो, ल ठिक छ, ल सर धन्यवाद। ल हजुर।